भन्नुहोस् त। चरखा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भूतबाट बिउ हुन्छ, बिउबाट भूत, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। र अहिले यहाँ यस चक्रमा अविद्या र तण्हा, अविद्या र तृष्णा चर्खा झैँ घुम्छ। अतीतमा अविद्या अग्रसर भएर अहिले पचपन्नमा तृष्णा अग्रसर भएर, र अतीतमै हेर्दाखेरि अग्रसरमा अविद्या देखिन्छ, अहिले पचपन्नमा हेर्दा अग्रसरमा तृष्णा। र चर्खा चाहिँ घुम्छ भन्ने एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म, यसरी घुमाउने मूल जरा चाहिँ अरू हुन् कि अविद्या र तृष्णा हुन्? अविद्या र तृष्णा। र अतीतकालाई अग्रसर अविद्या भन्यो भन्दा कसरी भन्यो त भन्दा तपाईँ हामी अहिले यहाँ पचपन्नमा विज्ञान नाम रूप सलायतन फस्स वेदना भनेर खण्ड कति मिल्यो? अहिले यहाँ प्रतीत्यसमुत्पाद चक्र दुई कोठामा हेर्नुहोस्। अहिले यहाँ पचपन्नमा विज्ञान नाम रूप सलायतन फस्स वेदना भन्ने यो पञ्चखण्ड छन त यति पञ्चखण्ड मात्रै छ। यसमा तपाईँ हामीले प्रज्ञप्ति चलन गर्दाखेरि यिनी चाहिँ यस्तो रूप आकार भएका मान्छे, यस्ता पशु, पशु पनि अनेक प्रकारका यिनी नाम यसरी गरिएका चाहिँ प्रज्ञप्ति। त्यसको सहीमा चाहिँ पञ्चखण्ड, सहीमा खण्ड कति? अहिले हो यो पञ्चखण्ड कहाँबाट आयो त भन्दा पूर्वको संस्कारबाट। कहाँबाट हो? पूर्वको संस्कार। र पूर्वको संस्कार, पूर्वमा संस्कार गरियो भन्दाखेरि अहिले यहाँ दुःख सत्य मिल्ने काम गरियो भन्दाखेरि जानेर हो कि नजानेर हो? नजानेको अविद्या। त्यही भएर अतीतमा हेर्दाखेरि अग्रसरमा अविद्या देखिन्छ। अविद्याको आधारबाट यहाँ पुण्य अपुण्य आनेन्ज, पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार भनेर यहाँ तीन प्रकारका संस्कार गरियो। पुण्यले पुण्य मुताबिकको सुगतिको पञ्चखण्ड, पापले पाप मुताबिकको दुर्गतिको पञ्चखण्ड, र जप तप ध्यान आनेन्ज संस्कारले आनेन्ज मुताबिकको ब्रह्मलोकको पञ्चखण्ड। भनेदेखि पञ्चखण्डमा त केही फरक छ त? गतिमा त सुगति र दुर्गति फरक छ, सुगति र दुर्गति फरक छ। खण्डबाट त केही फरक छ त? सुगति भन्ने शरीर पनि के सत्य हो? दुर्गति भन्ने शरीर पनि के सत्य हो? अलि यो सत्यबाट त केही फरक छैन, तर गतिबाट हेर्दा सुगति र दुर्गति। किन सुगति र दुर्गति यसरी छुट्याइयो भन्दाखेरि अहेतुका प्राणी पनि छन्, दुई हेतुका प्राणी पनि छन्, त्रिहेतुका प्राणी पनि छन्। अहेतुका प्राणी, दुई हेतुका प्राणी, त्रिहेतुका प्राणी। हेतु भनेको कारण के हो? अहिले अहेतुका प्राणी भनेको कुशल हेतु केही पनि नभइएका प्राणी, कुशल हेतु केही पनि नभइएका प्राणीलाई अहेतुका प्राणी। कुशलका जरा हेर्ने भने कतिवटा छन्? कुशलका जरा कतिवटा छन्? कुशलका जरा तीनटा छन्। त्यस्तै अकुशलका जरा पनि, तीनटामा अकुशलका जरा चाहिँ लोभ, दोष, मोह। के के हो? हेतु भन्ने चाहिने कारण चाहिँ कतिवटा हेर्दैन, सबै छवटा। र अहेतुक प्राणी भनेको हेतु नै नभएको त भन्दा कुशल हेतु नभइएको, त्यसरी बुझ्न पर्यो। कुशल हेतु नभइएका प्राणी कहाँ हुन्छन् भन्दा चार दुर्गतिमा, नरकमा, प्रेतमा, पशुमा, असुरमा। नरक, प्रेत, पशु, असुरमा यिनमा चाहिँ कुशल हेतु केही पनि नभएको हुँदाखेरि यी प्राणीलाई अहेतुक प्राणी, के प्राणी भनिन्छ? कुशल हेतु नभएको गति दुर्गति। कुशल हेतु नभएको गति के हो? दुर्गति। र कुशलमा पनि दुई हेतुक प्राणी, त्रिहेतुक प्राणी, दुई हेतुक प्राणी, त्रिहेतुक प्राणी। दुई हेतुक प्राणी भनेको अलोभ, अदोष, यिनी दुईटाले भइएका प्राणीहरू, यिनलाई दुई हेतुका प्राणी भनिन्छ। अलोभ भन्ने श्रद्धा, जो दान गर्ने चेतनालाई अलोभ भनिन्छ। दान गर्ने चेतनालाई के भनिन्छ? दान गर्ने चेतनालाई अलोभ भनिन्छ। दान गर्ने चेतना, दान गर्छु, दान गर्छु, दिन्छु भन्दाखेरि नै लोभ भन्नेलाई हटाएर मात्रै दान हुन सक्छ। त्यसकारण हो यो दान गर्ने चेतनालाई अलोभ भनिन्छ। र दोष नभइएको चेतनालाई अदोष भनिन्छ। विशेष मैत्री भाव भएको चेतना के हो? प्राणीहरूमा मैत्री दया भएको अदोष। र अलोभ अदोष, जस्तै दान गरियो भनेदेखि आफूलाई साँच्चै भित्रबाट इच्छा भएर दान गरियो भनेदेखि चित्त बुझेको ठाउँमा गरिन्छ कि चित्त नबुझेको ठाउँमा? चित्त बुझेको ठाउँमा दोष छ त अदोष। र यिनी दुईटा मात्रै पुण्यले मनुष्य भयो भने पनि त्यही मनुष्य दुई हेतुक, दुई पौको भने दुई हेतुका प्राणी। त्रिहेतुका प्राणी चाहिँ अमोह, तिनमा के थपियो? अमोह भन्ने ज्ञान, अमोह भन्ने ज्ञान। आफूले गरिएको काममा ज्ञान लागेको छ या छैन त्यसबाट जान्छ। आफूले गरिएको काम, काम भनेको कर्म, कर्मलाई नै काम। अहिले हामीले भाषाले काम भन्नेलाई नै कर्म भनिन्छ। र तब हामीले राम्रो काम गरिन्छ, नराम्रो काम गरिन्छ। अहिले यहाँ राम्रो काममा ज्ञान लागेको छ भने त्रिहेतुक कुशल भयो, ज्ञान लागेको छैन भने दुई हेतुको कुशल भयो। त्रिहेतुको कुशलले मनुष्य भएको छ भने त्यो मनुष्य त्रिहेतु पुगल, तिहै पौको त्रिहेतु पुगल। त्रिहेतु कुशलका तिनटै हेतु भएको व्यक्ति। यदि आफूले गरेको पुण्यमा ज्ञान लागेको छैन भनेदेखि दुई हेतुको पुगल के हो? यिनी दुई हेतुको पुगल र त्रिहेतुको पुगलमा के फरक छ त भन्दा दुई हेतुको पुगल चाहिँ यो जन्ममा ज्ञान पाउन सक्दैन, ज्ञान पाउन सक्दैन। यो जन्ममा मनुष्य हुन सक्छ, मनुष्यबाट धनी मानी हुन पनि सक्छ, धेरै धन सम्पत्ति कमाउन सक्छ, पढा लेखाबाट विद्वान पनि हुन सक्छ, तर जुन परमार्थलाई देख्ने ज्ञान हुन सक्दैन, एकाग्रता हुने समाधि पनि हुन सक्दैन। दुई हेतुका पुगल कस्तो पुगल? त्रिहेतुको पुगल चाहिँ ज्ञान भएको हुँदाखेरि शासन भेट्यो भने आचरण गर्न सके मुताबिकको निर्वाण पनि प्राप्त गर्न सक्छ। हो त त्रिहेतुको पुगल। र अहिले यहाँ कुशल पुण्य गर्दाखेरि कतिपय अब दान त गरियो, ज्ञान लगाइएको छैन त्यो दानमा भनेदेखि ज्ञान नलागेको दान अलोभ र अदोष भयो, अमोह भएन। ज्ञान नभइएको शील अलोभ र अदोष भयो र यता अमोह भएन। अमोह भएन भने दुई हेतु हुन्छ। ज्ञान लागेको छैन भने अमोह हुँदैन। त्यसो हुँदा ज्ञान भन्ने कुरा कतिखेर कहीँ पनि हरदम जरुरत छ। त्यही भएर भगवानले सतो भिक्खु भिक्खु सम्पजान कालम आगमय, भिक्खवे भिक्षुहरू सतो हरदम सतिपट्ठानको साथमा। सतिपट्ठान भनेको विशेष गरी योगीहरूले बुझ्नु भएको होला, ध्यान बसेर आचरण गरेकालाई मात्रै सतिपट्ठान, त्यसरी नलिनु होला। सतिपट्ठान भनेको होसमा बसेको, होसियारी भएर बसेको। केलाई भनिन्छ? होसियारी भएर बसेको। र होसियारी भएर बसेको भन्दा आफू बाटो हिँड्दा काम गर्दाखेरि पनि होसियारीको साथमा छ भने सतीमै छ, सतिपट्ठानमै छ। र ठाउँमा बस्दा पनि होसियारीको साथमा बसेको छ भने सतिपट्ठानमै छ। केमा होस गर्ने त भन्दा शरीरमा। केमा होस गर्ने हो? सतो भिक्खवे भिक्षु सम्पजान काल आगमय, भिक्खवे भिक्षुहरू सतो सतिपट्ठानमा भएर सम्पजान फेरि सँगसँगै ज्ञानले जानेर कालम समय आगमय, समय जान दिनु। समय त अब गइरहेको छ, तब हामी रोक्न त सकिँदैन। गएको समयलाई रोक्न सकिन्छ? जाँदै गरेको समयलाई रोक्न सकिन्छ? जानेवाला समयलाई अडाउन सकिन्छ? समय त गइरहेको छ, तर कस्तो समय जाओस् भन्दा भगवानले सती सम्पजन्यले समय जाओस्, सती सम्पजन्य बिनाको समय चाहिँ नहोस् अरे। त्यही भएर सतो भिक्खवे भिक्षु सम्पजान काल आगमय। अहिले क्षणिक मनुष्य भएर बाँचेको समय छ, शासन भएको समयमा। अस्ति पनि भने यतिखेर तपाईँ हामीलाई जति भएको पुण्य लिन सक्ने अवस्था हो, पुण्य लिन सक्ने समय हो। दुर्लभ भएको मनुष्य, दुर्लभ भएको शासन, दुर्लभ भएको धर्म श्रवण, अहिले यिनी दुर्लभहरूले परिपूर्ण भएको जन्म नै तपाईँ हामीमा बहुत ठुलो मौका मिलेको जन्म हो। यतिखेर जति भएका कुशलहरू लिन सकिन्छ, तपाईँ हामीले निर्वाणसम्मको कुशल पनि यतिखेर लिन सकिन्छ। र त्यही भएर भगवानले सतो भिक्खवे भिक्षु सम्पजान काल आगमय, सतो सतिपट्ठानको साथमा हे भिक्षुहरू सम्पजान फेरि ज्ञानले सँगसँगै जानेर, होस पनि हुनु ज्ञान पनि, होस र ज्ञान सँगसँगै हुनु अरे। र ज्ञान भएन भनेदेखि त्यो होसले पनि काम गर्न सक्दैन, सक्छ त? ज्ञान भएन भनेदेखि त्यो होसले पनि काम गर्न सक्दैन। ज्ञान नभएको होस, ज्ञान नभएको समाधिले काम गर्न सक्छ त? बकुल्लाको समाधिले लोकोत्तरको काम गर्न सक्छ? कहाँ जाने काम गर्न सक्छ? बकुल्लाले माछा कहाँबाट आउँछ, कसरी आएको त्यही ढुकेर त्यसमा समाधि लगाएको हुन्छ। प्राण हत्या गर्नमा समाधि लगाएको हुन्छ। नराम्रोमा समाधि लगाएको हो त कुशल छ त? र आफूमा सतीमा पनि प्रज्ञा चाहिन्छ, सतीमा पनि प्रज्ञा चाहिन्छ, समाधिमा पनि प्रज्ञा चाहिन्छ। त्यही भएर सम्पजान भन्नेलाई विशेष ध्यान दिनु होला। कुनै दान गर्न पर्यो, सम्पजान ज्ञान लगाइदिई जानु। शील पालन गर्न पर्यो, ज्ञान लगाउनु त्यसमा पनि। कुनै वैयावच्च काम, परोपकार कामहरू, धेरैको कल्याण हुने काम गर्न पर्यो भने पनि ज्ञान लगाइदिनु। जे काम गर्दा पनि ज्ञान सँगसँगै लगाइएको छ भने आफ्नो साथमा ज्ञान र सती सँगसँगै भएकोले गर्दा अकुशललाई आउने बाटो छ त? अकुशल आउने बाटो छैन। किन भन्दा आफ्नो साथमा सती र सम्पजन्य सँगसँगै भइरहेकोले गर्दाखेरि नराम्रो मन भए पनि होस भएको व्यक्तिले, ज्ञान भएको व्यक्तिले जान्दछ। भगवानले महासतिपट्ठान सूत्रमा उपदेश गर्नुभएकोलाई हेर्ने भने सती कहाँसम्म राख्नु त भन्दाखेरि भगवानले समेजिते पसारिते सम्पजानकारी होती, अन्तिम हात यसो पसार्दा खुम्च्याउँदा तक पनि होस राख्नु, त्यहाँसम्म भन्नुभएको छ भगवानले। अन्तिम वस्त्र बदली गर्दाखेरि कपडा लगाउँदाखेरि पनि होस गर्नु, त्यतिखेर पनि बेहोसले काम नगर्नु भन्नुभएको छ। अभिकन्ते पटिकन्ते सम्पदानकारी होती। अभिकन्ते अगाडि बढ्दा होस् या हिँडेको बेलामा होस् या पछाडि हटेको बेलामा होस्, सम्पदानकारी होती। गते ठिते निसेनो सयानो वा सम्पदानकारी होती। गते गते हिँडेको बेलामा, ठिते अडिएको बेलामा, निसिनो बसेको बेलामा, सयानो या सुतेको बेलामा पनि सम्पदानकारी होती। कुनै बेलामा पनि आफूले सम्पजन्य सती सम्पजन्य चाहिँ हरदम राखिदिनु अरे। कसरी भन्दा समाधि प्रज्ञासम्म पुगेका विपश्यनामा पुगेकालाई त भन्न परेन, सजिलो जानिराख्नु भएको छ। र सुख समाधिबाट कोसिस गर्ने व्यक्तिहरूले गच्छन्तो वा गच्छामिति पजानाति, ठितो वा ठितामिति पजानाति, निसिन्नो वा निसिन्नो मिति पजानाति, सयानो वा सयानो मिति पजानाति। गच्छन्तो वा जाँदैछु भने पनि हिँड्दै गरेकालाई नै पजानाति जानिरहनु। म जाँदैछु भने हिँड्दै गरेकालाई जान्नु अरे। अहिले जाँदै हिँड्नु भएको छ भने हिँड्दै गरेकालाई जान्नु भएको छ कि जान्नु भएको छैन? जानिन्छ कि जानिन्न हिँडेको? म जाँदैछु, म हिँड्दैछु भनेर त्यसलाई पनि के गरिदिने? यसमा अर्थकथाले के भन्नुभएको छ भन्दाखेरि गच्छन्तो वा गच्छामिति स्वान मिवै जानती। अर्थकथाले जाँदैछ हिँड्दै गरेकालाई म हिँड्दैछु भन्ने त एउटा कुकुरले स्यालले पनि जान्दछ। र म हिँड्दैछु हिँड्दै गरेकालाई जान्नु भन्नुभएको भगवानले असली कुन चाहिँलाई जान्नु भन्नुभएको भन्दा अरे अर्थकथाले फेरि खोल्नुभएको, म जाँदैछु भन्ने कुरा त कुकुर हिँड्दैछ भने उसलाई पनि थाहा हुन्छ। त्यो जानाइ चाहिँ भगवानले भन्नुभएको त्यो जानाइ हो त, त्यो जानाइ चाहिँ होइन। गच्छन्तो वा गच्छामिति पजानाति, हिँड्दैछु जाँदैछु भन्दाखेरि हिँड्न मन लागेको मनको तागतले गर्दा चित्त र वायुबाट घुचाडेको रूपहरू नाम रूपलाई नै जान्नुपर्छ। म हिँड्दैछु जानेको त त्यो साधारण जानाइ भयो। साँच्चै योगीहरूको जानाइ चाहिँ नाम रूपलाई जान्नुपर्छ। केलाई? नाम रूपलाई। सुरुमा समाधि लिँदाखेरि त आफू हिँड्दैछु भने खुट्टा एउटा पाइलो सरेको छ, देब्रे दाहिने देब्रे दाहिने एकनास चल्दैछ हो, त्यसैलाई आफूले होस गरियो, नाम रूपलाई जान्न सकेको छैन भने पनि त्यसलाई होस गरेको छ भने पनि समाधि त हुन्छ, समाधि त हुन्छ। नभए अब यही शरीरमा होस छैन भने यहाँ म हिँड्दैछु भने पनि मन कहाँ पुगिरहेको हुन्छ? हिँड्दा हिँड्दै मन कहाँ कहाँ पुगेको पनि हुन्छ कि हुन्न? घरबाट ठाउँ आइपुग्दाखेरि शरीरमा होस कति बेर हुन्छ? शरीरमा होस कति बेर हुन्छ? शरीरमा होस हुन्छ कि बाहिरतिर गएको हुन्छ? शरीरमा होस कति पालि हुन्छ? आफूले सारेका पाइला कति पाल थाहा पाइन्छ? मन खुल्ला बाहिर कता गर्छ गर्छ, खुट्टा चाहिँ हिँडिरहेको छ। हो त्यो हिँडाइ चाहिँ नहोस् अरे। गच्छन्तो वा जाँदैछु भने पनि गच्छामि त्यो एक पाइलो एक पाइलो सार्दैछु, हिँड्दैछ सार्दैछु, एक पाइलो एक पाइलो सार्दैछु भनेर यही शरीरमै मन राखिदिने भने पूर्व पश्चिम उत्तर दक्षिण कतै जान पाएन, जान पायो त? गच्छामिति पजानाति। अनि त्यहाँबाट फेरि अलिकति बढाएर भन्दा भगवानले के भन्नुभएको छ भन्दा समुदय धम्मं नुपसिव रूपस्मिन् कायस्मिन् विहरति वय धम्मानुपसिव कायस्मिन् विहरति। समुदय उत्पत्ति भइएको चित्तज वायु जो घुचान्ने स्वभावलाई नुपसिव सतिपठानले हेरेर कायस्मिन् यो कायममा विहरति बस्नु, वय धम्म अनित्य भइएको स्वभावलाई अनित्य हो भन्ने जानेर नै कायस्मि विहरति सतिपठान यही कायममा नै डगाइरहनु। दोस्रोमा चाहिँ अनित्यलाई हेर्न भन्नुभयो। पहिलोमा समाधिलाई अब जाँदैछु हिँड्दैछु खुट्टा उचाले सारे टेकेदेखिबाट त्यसरी हिँड्नलाई पहिला समाधिलाई। दोस्रोमा समुदय वय, समुदय भनेको उत्पत्ति, वय भनेको विनाश, उत्पत्ति विनाश हेर्नु। त्यस्तै समुदय धम्मानुपसिव चित्तस्मि विहरति वय धम्मानुपसिव चित्तस्मि विहरति।
चित्तलाई हेर्ने व्यक्तिहरूले समुदय धम्म उत्पत्ति भएको चित्तलाई अरे नुपसिवा राम्रो प्रकारले ज्ञानले हेरेर उत्पत्ति भएको चित्त हो भन्ने जानेर चित्तमै फेरि त्यही चित्तमै आफ्नो सती सम्पजन्य लगाएर बस्नु। वय धम्म अनित्य भएको चित्तलाई अनित्य हो भन्ने जानेर अनित्य हो भन्ने ज्ञानले देखेर नै अनित्य ज्ञानमा नै विहरति बस्नु। भगवानले अन्तिम अनित्य उत्पत्ति धर्म विनाश धर्म दुईटैलाई ज्ञान लगाउनु, उत्पत्ति विनाश हो। यसरी सती सम्पजन्यले हिँड्नुपर्छ। अर्थकथाले यतिकै म जाँदै त छु के अहिले हिँडी त राखेको छु भन्ने खाले जानाइ त कसो अरे, त्यो जानाइ त पशुले पनि जानेको हुन्छ। अर्थकथाले योगीको जानाइ चाहिँ त्यो जानाइ, योगीको जानाइ त्यसलाई कटेर चाहिँ परमार्थलाई जान्न पर्दछ। अहिले त्यो हिँड्दैछु भन्नेलाई कटेर कहाँसम्म जानु पर्दछ? अतीते पीते खाइँदै साइँदै सम्पजानकारी होती। अन्तिम भगवानले त्यहाँसम्म भन्नुभएको छ। अतीते कुनै चिज खाँदाखेरि चबाउँदाखेरि होस्, अरे पिते या पिउँदाखेरि, अरे कुनै चिज खाँदाखेरि या पिउँदाखेरि या चाट्दाखेरि या चबाउँदाखेरि कतिखेर पनि सम्पजानकारी होती। ज्ञान होसले हेरिदिनु, ज्ञानले जानिदिनु, सती सम्पजन्य त्यहाँसम्म गरिदिनु। भनेपछि त ध्यान गर्न नहुने दिन नहुने समय छ त छैन। खाँदै ध्यान गरे पनि, हिँड्दै ध्यान गरे पनि, जतिखेर पनि हुन्छ, कुनै समयमा पनि हुन्छ। र हो यसरी ज्ञान कुनै ठाउँमा पनि केही कुरामा पनि ज्ञान लागिरहेको छ भनेदेखि अज्ञान आउन पाएको छैन। अज्ञान आएको छैन भनेदेखि अलोभ अदोष अमोह यिनी तीनटा भइरहेका छन्। अलोभ अदोष अमोह यिनी तीनटा हेतु भइरहेको बेलामा कतापट्टि फर्किरहेको छ भन्दा ज्ञान निर्वाणपट्टि फर्किरहेको छ। यिनी लोभ दोष मोह चाहिँ यिनी अकुशलका हेतु। के हो? अकुशलका हेतु। र अहिले संसारको यो जरोमा हेर्दाखेरि अविद्या र तण्हा भएकोले गर्दा होइन, अविद्या र तण्हा यो संसारको यो जरो भएकोले गर्दा यसमा ज्ञान पनि हरदम लगाइएको छ। तण्हालाई अलोभले पनि जितिराखिएको छ भनेदेखि हो यिनी ज्ञान र यता सती सम्पजन्य भइरहेको बेलामा अविद्या र तण्हा आउन पाएको छ त? नभए अतीतदेखि पूर्व पूर्व जन्मदेखि तपाईँ हामीलाई अविद्या र तण्हाले यो चर्खा झैँ भएर एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म घुमाइरहेको छ। अहिले मनुष्य जन्म भन्नेमा अहिले क्षणिक एकछिन आएर मनुष्यमा विश्राम गरेका छौँ। अब कहाँ पुग्ने हो टुङ्गो छ? कहाँ पुग्ने हो टुङ्गै छैन। अनि फेरि अर्को जन्म पनि एकछिन हो। के हो? एकछिन। फेरि अर्को जन्म कहाँ पुग्ने हो टुङ्गै छैन। या पशु हो भने पशुको जन्म पनि सधैँभरि होइन, त्यहाँ पनि जाति जरा व्याधि मरण छ कि छैन? अनि त्यहाँबाट फेरि अर्को पशु हुन्छ। संसार घुमेको घुमे घुमेको घुमे एकबाट एक, एकबाट एक, एकबाट एक, थरी थरीका जन्महरू बदली गर्दै, थरी थरीका जन्महरू बदली गर्दै यसरी तपाईँ हामी जन्म मृत्युमा फसिरहेका। केले घुमाएको हो? केले हो? र अविद्या र यो तण्हाको आधारबाट, अविद्याको आधारबाट के हुन्छ भन्दा संस्कारहरू हुन्छ। यता तण्हाको आधारबाट उपादान हुन्छ, उपादानबाट कर्म हुन्छ। र उपादान कर्म भयो भने उपादान कर्मले फेरि के हुन्छ भन्दा नामरूप। उपादान कर्मले नामरूप भन्ने यो पञ्चखण्ड। नामरूप फिजाएर हेर्ने भने नामखण्ड चारवटा, रूपखण्ड एउटा हो। यो उपादान कर्मले फेरि यहाँ नामरूप भयो। अहिले यहाँ अविद्या र तण्हा यसरी अविद्याबाट यहाँ यहाँबाट यहाँ तण्हा, तण्हाले फेरि यता शरीरतिर यो चर्खा घुमिरहेछ। उपादान कर्मको प्रभावले यता जाति भन्ने नामरूप यहाँ उत्पत्ति हुन्छ। जस्तै यो नामरूप यहाँ उत्पत्ति भएको शरीरबाट फेरि अहिले उत्पत्ति भयो जस्तै यस्तै यही शरीरबाट फेरि यिनी क्लेशहरू हुन्छ कि हुन्न? यिनी क्लेशहरू उत्पत्ति हुन्छ। यिनी क्लेशहरू उत्पत्ति हुन्छ, क्लेशबाट कर्म हुन्छ। कर्म भयो भने अर्को जन्मको बिउ बन्यो कि बनेन? अहिले हो यो बुटाबाट के हुन्छ? बुटाबाट बिउ हुन्छ, बिउबाट फेरि बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, बुटाबाट बिउ, बिउबाट बुटो, त्यही बुटाबाट फेरि के हुन्छ? बिउ। बुटाबाट बिउ, बिउबाट बुटो भनेपछि त्यो बुटो हुनको लागि कारण खोज्दा अरू हो कि बिउ हो? बिउको कारण खोज्दाखेरि के हो? बिउको कारण खोज्दाखेरि बुटो के हो? बिउको कारण खोज्दा के हो? बुटाको कारण खोज्दा के हो? चर्खाले घुम्ने त्यसरी हो। बुटाबाट बिउ, बिउबाट बुटो, फेरि त्यही बुटाबाट नै बिउ हुन्छ, त्यही बिउबाट नै फेरि के हुन्छ? एक नास एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म, यसरी बराबर सन्धि यसको भइरहने यसको नियम छ। यो सन्धि चाहिँ तपाईँ हामीले यसको नियम अनुसारले जोडिने सन्धिलाई नजोडी भनेर प्रार्थना गरेर हुन्छ, प्रार्थना गरेर हुन्छ त। जस्तो कि यहाँ गरेको कर्मले यहाँ नामरूप, यहाँ भएको नामरूपबाट फेरि कर्म, कर्मले नामरूप, नामरूपले कर्म। कर्म विपाक वर्तन्ते विपाक कर्म सम्भव। भगवानले कर्म, कर्मले विपाक वर्तन्ते, यो नामरूप भने अरू हो विपाक हो, नामरूप भने विपाक हो। र विपाक भनेको फल के हो? फल, यता कर्मको फल। कर्म विपाक वर्तन्ते विपाक कर्म सम्भव, कर्म पुनः भव होति एवं लोको भवतति। कर्मले नै शरीर हुन्छ, शरीरबाट फेरि कर्म हुन्छ, फेरि कर्म हुने नियम लोकको नियम यसै चल्छ। अरे कर्मले शरीर, शरीरबाट फेरि कर्म, कर्मबाट फेरि शरीर, हो यो लोकको नियम नै यस प्रकारको छ। कुनै ईश्वरले, कुनै देव ब्रह्माले यो नियम बनाइदिएको पनि होइन। अहिले अर्को जन्म दिने पनि कुनै ईश्वरले होइन। अहिले यो दिएको, यो मिलेको जन्म पनि कुनै ईश्वरले दिएको, कुनै ईश्वरले दिएको हो त? त्यही भएर सृष्टिकर्ता छैनन्। हो यो धर्म के धर्म हो? स्वाभाविक धर्म। कुनै व्यक्ति अनुसारले कोही सृष्टिकर्ता त कोही पनि छैनन्। जस्तै एउटा बुटालाई बुटो खडा गर्ने, ओम्फा गरेर बनाउने कोही छन्? एउटा बुटो हुनको लागि बिउ रोप्नु पर्यो कि परेन? हो त्यो बिउ खोज्न पर्यो भने पनि बुटामा जानु पर्यो कि परेन? अहिले त्यो बिउले बुटो, बुटाबाट बिउ, बिउबाट बुटो, कर्मले शरीर, शरीरबाट कर्म, कर्मले शरीर, शरीरबाट कर्म, यसको नियमै यो स्वाभाविक नियम हो। स्वाभाविक भनेको कसैले बनाएको होइन, कसैले बनाएको यो स्वाभाविक परिवर्तन हुने नियम हो। र स्वाभाविक नियम हो भन्दाखेरि अहिले यो शरीर दिनमा, यो शरीर मिल्नमा दोषी त कोही पनि, दोषी अरू व्यक्ति अनुसार हेर्ने भने फल्नाले गर्दा मलाई यो दुःखको शरीर भन्ने कोही दोषी त्यसरी छन् त छैनन्। अब यसलाई बुझेन र यसलाई जानिएन भनेदेखि आखिर आफूले अनेक प्रकारका दोष लगाउन पनि पुगिन्छ। हे भगवान, मलाई चाहिँ यो दुःखको शरीर किन दिनुभयो? मलाई चाहिँ यो दुःखको शरीर, कोही व्यक्ति त्यस्ता पनि छन् कि छैनन्? यो दुःखको शरीर किन दिनुभयो? मलाई पनि सुखको शरीर दिनु पर्थ्यो नि। शरीर सुखको छ? शरीर भन्ने सुख छ? मागाइ पनि कस्तो अरे? शरीर माग्ने अनि के को अरे? सुखको। यो दुःखको शरीर मलाई किन दिनुभयो? अझ कोही हिन्दुस्तानीहरू छन्, हे भगवान तपाईँले यो दुःख नै दिनु थियो भने दुःखलाई सहन गर्ने शक्ति पनि सँगसँगै दिन पर्ने थियो नि। कोही त्यस्ता पनि छन् कि छैनन्? आखिर दोष कसलाई लगाइयो? आखिर दोषीमा कसलाई पुर्याइयो? आखिर निर्दोषी व्यक्तिलाई आफूले के गर्न पुग्यो? त्यही भएर भएको धान खाने। आफूले जान्दैन भने दोष लगाउन पुग्यो। हे भगवान यताउता गर्यो अनि भगवानलाई दोष लगायो। भगवानलाई अहिले तपाईँ हामीमा भएको यो कर्मको बिउ कहाँबाट आएको भन्दा यो क्लेशबाट, यो अविद्या तण्हाबाट। अविद्याले यो संस्कार भन्ने कर्म बन्छ, यो तण्हा उपादानले यता कर्म बन्छ भने यो कर्मको जड हो नै अविद्या र तण्हा हो। यहाँ हुने अविद्या र तण्हालाई मेटाइदिन्छ अर्को जन्म हुन्छ त। यहाँ हुने अविद्या र तण्हालाई तपाईँ हामीले यहाँभित्र स्वागत नगरौँ। तृष्णालाई स्वागत गरिएन भने, तृष्णालाई स्वागत गरिएन र तृष्णालाई यहाँ मान्यता नै दिएन भने बस्न सक्छ?
अहिले त तपाईँ हामीले तृष्णालाई के गरिएछ? स्वागत गरिएको छ। तृष्णालाई पुरा स्वागत गरिएछ। तृष्णाको मान्यता यो शरीरमा धेरै मिलेको छ कि छैन? त्यही भएर कामसूत्रमा पनि भगवानले कामम कामयम मानस तस चेतन समिजति अदापीति मनोहोति लब्धा मचो यदिच्छति। कामम कामय मानस अरे कामय मानस मचुनो जस्तै तपाईँ हामी जस्तो प्राणीहरू अरे कामम पञ्च काम गुणमा डुब्ने प्राणीहरू कामय मानस पञ्च काम गुणको खोजीमा हिँड्नेको भएको हुनाले अरे पञ्च काम गुण भनेको घर परिवार छोरा छोरी धन सम्पत्ति काम व्यवहार सल्लाह टिभी भिडियो आफूलाई आनन्द लाग्ने चिज आफूलाई खुसी लाग्ने चिज यिनी सबै यिनी काम गुण वस्तुहरू। काम भने इच्छा, इच्छा जगाउने वस्तुलाई काम गुण, इच्छा जगाउने वस्तुलाई काम भन्ने इच्छा तृष्णा हो, इच्छा तृष्णा हो। त्यो काम भन्ने इच्छा तृष्णा जगाउने वस्तुलाई कामगुण हो। ती कामगुण वस्तुहरू काम प्राणीहरू कामगुण वस्तुहरूका पछि लागिरहेका हुन्छन्। कामम कामयम मानस तस चेत समिजति समिजति यदि कोही दिन कोही बार आफूले भने जस्तो तञ्ज मञ्ज मिल्यो भने यदि समिजति आफूले भने जस्तो पछाउ पत्थर पनि किन्न मिल्यो भने तस पुगलो त्यस प्रकारको व्यापारीको मन अधापीति धेरै नै प्रीति प्रसन्न हुन्छ, खुसी हुन्छ। अरे मिल्यो भने के हुन्छ? मिल्यो भनेर खुसी। त्यो खुसीमा केले रङ्ग्याएको छ भन्दा तृष्णाले हो। त्यो खुसीलाई तपाईँले रुचाउनुहुन्छ कि रुचाउनुहुन्न? केले खुसी भएको हो? यो तृष्णाको खुसीलाई, यो तृष्णालाई रुचाइन्छ कि रुचाइन्न? तृष्णालाई स्वागत गरेको कसले हो? आफैले। कसरी खनाइदिएको हो? आफैले स्वागत गरिएछ तृष्णालाई। र यो तृष्णा चाहिँ स्वागत गर्ने चिज हो कि यसलाई त्याग्ने चिज हो? तमको पनिदम दुःख समुदयम अर्य सचम पहातवन्ती। धर्मचक्रमा भगवानले तमको पनिदम दुःख समुदयम अर्य सचम, तमको पनिदम त इदम यस प्रकारको तम त्यो दुःख समुदय दुःख बनाउने कारण भएको यो तृष्णालाई हो। यो तृष्णा यो समुदय सत्य अर्को जन्म बनाउने कारण हो भन्ने सत्य पनि आर्य सत्य हो। आर्य सत्य भनेको सही सत्य हो। अर्को जन्म बनाउने दुःखको शरीर बनाउने कारण के हो भन्दा तृष्णा। के हो? दुःखको कारण सही के हो? हो त्यो कारण सहीलाई आर्य सत्य भनिन्छ। आर्य सत्य सही, दुःखको कारण सही हो तृष्णा हो भन्ने कुरालाई जानेर पहात बन्ती, पहात भन्ने ज्ञानले यसलाई मेटाउनुपर्छ, स्वागत गर्न हुँदैन। किन? यो दुःखको कारण हो। तृष्णा भने के हो? दुःखको कारण। अहिले दुःखको कारण यो तृष्णालाई हामीले के गरेछ? स्वागत गरेछ। त्यही भएर कामम कामय मानस तस चेतन समिजति। कामय मानस पञ्च काम गुणमा हिँड्ने काम प्राणीहरू, कामम जो आफूलाई इच्छा भएको काम वस्तुहरू यदि समिजति आफूलाई परिपूर्ण भयो भने तस पुगलो त्यस प्रकारको व्यक्तिको चित्तम चित्त अरे अधापीति धेरै नै खुसी भएर आउँछ। अधापीति अरे धेरै नै प्रीति भएको मचुन हो। त्यस प्रकारको यो पुगलले तृष्णा इच्छा भएर मिलेकोमा खुसी हुन्छ भने इच्छा भएको मिलेन भने के हुन्छ फेरि? हो त्यो खुसीका साथमा के छ फेरि अर्को? मिल्यो, मिल्ने बित्तिकै फेरि के के भएर त्यो वस्तु हरायो भने कस्तो हुन्छ? दुःख हुन्छ कि भन्न? हुन्छ, दुःख हुन्छ। त्यस कारणले अहिले भगवानले यो तृष्णालाई त्याग्न पर्ने तृष्णा हो। यो अशान्तिको कारण पनि तृष्णा हो। तण्हाय जयति शोको तण्हाय जयति भयम तण्हाय विपमुत्त नथि शोको कुतो भयम। तृष्णाले नै शोक हुन्छ, तृष्णाले नै डर हुन्छ। तृष्णाबाट अलग भए कहाँको शोक कहाँको डर। अरे तृष्णाले नै शोक हुन्छ, तृष्णाले नै अनेक प्रकारको भयहरू हुन्छ। तृष्णाबाट मुक्ति भइसकेको व्यक्तिमा चाहिँ शोक पनि छैन, भय पनि।
जाति जरा व्याधि मरणको भय पनि छैन, ऊ बल्ल असत्य भयो। त्यही भएर हो यो तृष्णा, हो यो तृष्णालाई मेटाउन नसकेको, यसैलाई स्वागत गरेको किन भन्दाखेरि नजान्नाले। किन हो? त्यही भएर यो अविद्या र तृष्णा यिनी दुईटा साथी मिल्दै आउँदाखेरि तपाईँ हामीलाई यो संसारबाट निस्किनै दिन्नन्। भगवानको शासन भएको बेलामा तक पनि संसारमा रमाउने बनाइराखेको छ। शासन छ, मुक्तिको बाटो छ, तापनि अविद्या र तृष्णाले के बनाइदिएछ? संसारमा के गर्ने बनाइदिएछ? संसारमा रमाउने बनाइदिइराखेको छ। र रमाइन्छ कि रमाइन्न भन्ने कुरा विचार गरौँ। कसैले तपाईँ अब सधैँभरि यात्रामा ध्यान गर्नुहुन्छ भने गर्नुहोस्, जीवनभर ध्यान गर्नुहुन्छ भने म पछिबाट हेरचाह गरौँला, सधैँ ध्यान गर्नु बस्नुहोस्, अब निर्वाणको बाटोमा हिँड्नुहोस् भन्ने भने के भनिन्छ? अहिले गएर त छोराछोरी सानै सानै के कसो छ, अहिले म एक्कासी हिँड्दैन त भएन होला नि भनेर छोराछोरी र अरूको त्यो बाहना हो। त्यो के हो? अनि बाहना हुन थाले। किन भन्दा रुचाइएको छ। के भयो त? भगवानको शासन भएको बेला निर्वाण जाने बाटो र निर्वाण जाने बाटोमा आफू आनन्द हिँड्न पाउने अवस्थामा पनि हिँड्नलाई सकिँदैन। सकिन्छ त? सकिँदैन। मौका कतिसम्म छ भन्दा पहिला पहिला हो भने ऊ जङ्गल गएर ध्यान बस्ने व्यक्तिहरू, जङ्गल गएर ध्यान बस्ने व्यक्तिहरूलाई अब फलफुल खोज्न पर्यो, के गर्नु पर्यो, काम धेरै थियो, फलफुल खोज्न पर्यो, अनि दाउरा बाल्ने, आगो बाल्ने पनि बाल्न पर्यो, सानो सानो एउटा बस्ने ठाउँ पनि बनाउनु पर्यो, ओतार्ने ठाउँ पनि बनाउनु पर्यो, त्यसैमाथि पानी बर्खा आयो भने उही अनुसारको मौसममा जान पर्यो, गर्मीमा उही अनुसारको मौसममा, जाडोमा उस्तै अनुसारको मौसममा, काम धेरै थियो। र आधुनिकमा त सधैँभरि ध्यान बसे पनि पछिबाट म हेरचाह गरौँ।